सिन्धुलीमा पछिल्लो समय उर्वरा खेतीयोग्य जग्गाहरु बाझै र घर घडेरीमा परिणत भएपछि खाध्यान्न उत्पादनमा वर्षेनी कमी आउन थालेको छ। सदरमुकाम सिन्धुली माडी स्थित उर्वरा माडी फाँट पछिल्लो समय बाँझो र घर घडेरीमा रूपान्तरण हुँदै जाँदा रोपाईँको रौनक समेत हराएको छ।
म यतिखेर सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीको यो पुरानो माडी फाँटमा छौँ। आज असार 15 अर्थात् दही चिउरा खाएर धान रोप्ने अर्थात् मुठी रोपेर पाथी फलाउने दिन। विगतमा यो फाँटमा धान, मकै, गहुँ जस्ता फसलहरू अत्यधिक रूपमा उत्पादन हुन्थ्यो र यहाँ उत्पादन भएका अन्नहरूलाई खास गरिकन रामेछाप, दोलखा लगायतका विभिन्न पहाडी र हिमाली जिल्लाहरूमा निर्यात हुन्थ्यो। तर पछिल्लो समयमा यो माडी फाँटमा यो मानव बस्तीको रूपमा घडेरीको विकास र यहाँ घर आवासहरू बन्न थालेपछि अहिले माडी फाँटमा विगतको तुलनामा यहाँ असारे गीत पनि घन्किएको छैन, रोपाइँको लहर पनि छैन र यो माडी फाँट पछिल्लो समयमा मानव बस्तीको रूपमा विकास भएर गएको छ। सरकारको सम्बन्धित निकायले घर आवास क्षेत्र र यो आबादी क्षेत्र खास गरिकन खेती लगाउने क्षेत्रहरूको पहिचान गरेर यी फाँटहरूमा बस्ती विकास गर्न नदिएको भए आज यो फाँटमा रोपाइँ चल्थ्यो। यी अत्यधिक रूपमा अन्न उत्पादन हुने क्षेत्रहरू समेतमा घडेरीको विकास गरेर मानव बस्ती बसेसँगै यी फाँटहरू अहिले सबै कङ्क्रिटका सहरहरू बन्न गएका छन् र यसरी हेर्दाखेरि बाहिरबाट आएका अन्नहरू प्रयोग गर्ने र आफ्ना उत्पादनशील क्षेत्रहरूलाई घडेरीको रूपमा विकास गरेर अहिले यी फाँटहरूमा घर आवास बनाइसकेपछि यहाँ अहिले विगतको तुलनामा अन्न फसलहरू उत्पादन अत्यन्त कम भएर गएका छन् र सम्बन्धित सरकारी निकायले यस्ता फाँटहरूको संरक्षण गरेर अन्न बालीहरू उत्पादन गर्नको निम्ति छुट्याउन आवश्यक छ र त्यसो भएन भने आगामी दिनमा हामी नेपालीहरूले खाद्यान्नको सङ्कट बेहोर्नु पर्ने स्थिति देखिन्छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, माडीफाँट, सिन्धुली।